दर्शकवृन्द, उच्चस्तरीय छानबिन अध्ययन तथा छानबिन समिति, छानबिन मात्र होइन, अध्ययन तथा छानबिन समिति गठन भयो, तर रास्वपाको विरोध हटेको छैन। रास्वपाको यो बहिष्कार, राप्रपा र रास्वपाको बहिष्कार पनि हटेको छैन। अहिले नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, सभामुख अनि नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको बीचमा भेटघाट पनि भएको छ। सम्भवतः केही रणनीति होला, यो विषयमा भयो भएन, तर रास्वपालाई कसरी सहमतिमा ल्याउनुहुन्छ त्यति एउटा जिज्ञासा लिएर हामी उपस्थित भएका छौँ। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद छ।
सभामुखज्यूसँग लामै समय बस्नुभयो, के विषयमा छलफल भयो?
होइन, अब यही संसद सञ्चालनकै विषयमा हामीले कुराकानी छलफलहरू गऱ्यौँ र आउने दिनहरूमा विधेयकहरू कसरी राख्ने। अब त बजेट पास भएको छ, अब बाँकी काम कार्यभार भनेको चाहिँ विधेयकहरूलाई अगाडि बढाउने नै हो। र अब आश्रित विधेयक दुईटा छन्, अर्थ विधेयक र यो राष्ट्रिय ऋण उठाउने विधेयक। यो दुईटा विधेयकलाई चाहिँ 14 गते पारित गर्छौँ र त्यसपछि अरू थप विधेयकहरू जस्तो यो नागरिकता विधेयक छ, कर्मचारी निजामती कर्मचारी विधेयक छ, शिक्षा विधेयक छ, आउँछ, छिटै आउँछ, यो तुरुन्तै आउँछ।
आउँछ त्यो छिटै आउँछ? कमा र फुल स्टप नै चेन्ज हुँदैन भनेर भन्नुभएको छ भन्न चाहिँ मन्त्रीले। के हुन्छ?
त्यस्तो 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 भन्न मिल्दैन।
के कुलिङ पिरियड हटेर आउँछ?
तर कुरा के छ भने म होइन समितिमा, अब समितिबाट जुन ढङ्गले आएको छ, अब संसदमा यो विषयमा छलफल हुन्छ र समितिले के अरे समितिबाट आएको कुरालाई संसदले संशोधन गर्न सक्छ।
न मन्त्रीले नै भन्नुभयो। त्यसपछिका कुरा भए।
होइन, पहिलो चरणमा त्यसमा चेन्ज भएर आउँदैन, आउँदाखेरि जस्ताको जस्ताको तस्तै आउँछ, जे छ त्यही आउँछ, त्यो संसदले त्यसलाई परिवर्तन गर्न सक्छ।
पहिलो चरणमा यहाँ चाहिँ आउने कार्यसूचीमा प्रवेश गर्दासम्म जे छ त्यही छ त्यस
त्यसपछि गएर त्यो राष्ट्रिय सभा जान्छ, राष्ट्रिय सभाले को विधान समितिमा जान्छ, त्यहाँबाट पनि परिवर्तन हेरफेर हुनसक्छ।
त्यहाँ नि हेरफेर हुनसक्छ, त्यो छँदैछ त्यो।
त्यसपछि फेरि संसदमा आउँछ, त्यसले पनि हेरफेर गर्न सक्छ। भनेपछि हेरफेर हुने ठाउँहरू त पर्याप्त छन्, तर त्यो आउँदैछ।
तर यो दिनदिनै हजुर पुरा गर्नु।
अनि त्यसपछि गएर तपाईँलाई चाहिँ नागरिकता विधेयक आउँदैछ, अब शिक्षा विधेयक पनि आउँछ नै। हाम्रो 15 गतेभित्रमा हामीले जुन डेडलाइन भनेका छौँ त्यतिखेरसम्म शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने हाम्रो अहिलेसम्मको चाहिँ ध्येय छ,
हो, 14 गते नै आउँछ शिक्षा पनि।
त्यही ध्येय छ हाम्रो।
अब यो संसदमा कस्तो भयो भने चलिरहेको छ, ठिकै छ, बिजनेस पाएकै छ, सबै थोक छ, तर रास्वपा र राप्रपाको प्रारम्भमा विरोध हुन्छ, नाराबाजी हुन्छ। अहिले त नाराबाजीहरू त अलि शान्त किसिमको विरोध छ, तर बहिष्कार हुन्छ। दुईटा दलले बहिष्कार गर्दा त्यति शोभनीय चाहिँ देखिएको छैन। उहाँहरूलाई सहमतिमा ल्याउन चाहिँ के प्रयत्न गर्नुहुन्छ अब तपाईँहरू?
होइन, हामीलाई लागेको थियो आज जे यो उच्चस्तरीय छानबिन समिति अध्ययन समिति जुन बनेको छ र यो समिति बनिसकेपछि उहाँहरूले चाहिँ के छ, उहाँहरूको माग पुरा हुन्छ र उहाँहरू चाहिँ के छ भनेदेखि सहजतापूर्ण ढङ्गले संसदलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ। तर उहाँहरूको आजको जे अवस्था देखियो त्यो अवस्थाबाट उहाँहरूले चाहिँ के छ भने त्यो सहजतापूर्ण ढङ्गले त्यसलाई
स्वीकार गर्नु
स्वीकार गर्नु भएन, त्यो कुरा देखियो। देखिसकेपछि अब हामी यो बिचबाट हामी चाहिँ के छ भने उहाँहरूको अन्तर्य के हो, उहाँहरूले के चाहनुभएको हो, उहाँहरूले चाहेका कुरा हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ र त्यो कुराको विषयमा हामी गम्भीर रूपमा छलफल पनि गर्छौँ र चाहिँ के छ भनेदेखि त्यो छलफल चलाउँछौँ।
ए
यदि स्वीकार गर्न सकिने अवस्थाहरू छन्, उहाँहरूले चाहेका कुराहरूलाई पनि सम्बोधन हुन सकिने अवस्थाहरू छन् भने सम्बोधन पनि होलान्। अब होइन भनेदेखि न्युै खोजेर बसिराख्ने हो भनेदेखि त यो उही सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको बाहना गर्ने मान्छेलाई उठाउन सकिँदैन भन्ने कुरा छ।
बहाना होइन।
उहाँहरूले हामीसँग भन्दाखेरि सुरुमा के भन्नुभएको थियो भने हामीले छानबिन समिति किन चाहियो, होइन छानबिन समिति होइन, हामीले छानबिन समितिको आवश्यकता किन पर्यो, स्वयं अख्तियार एउटा संवैधानिक आयोगले हेरिरहेको विषयमा अर्को समिति खडा गर्नु किन पर्यो भन्दाखेरि उहाँहरूले हामीलाई के जवाब दिनुभएको थियो भने अख्तियारले त भ्रष्टाचारजन्य केस हेर्ने हो, त्यसले गर्दाखेरि त्यसमा आवश्यक सुधार गर्नुपर्ने नीतिगत, कानुनी र संरचनागत सुधार गर्नको लागि त अख्तियारले त्यो गर्दैन, त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि समिति चाहियो भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो।
प्रचण्डले नै भन्नुभयो फेरि उहाँ रास्वपा र उहाँहरूले चाहिँ बुझ्नुहुन्छ कुरो। ए यो त शक्ति बस्नेतको प्रस्ताव होइन।
होइन, शक्ति बस्नेतको मात्रै होइन, राजसभाको पनि भनाइ त्यही थियो होइन। तर अहिले चाहिँ त्यसको लागि समिति बनिसक्दाखेरि पनि उहाँहरू विरोधमै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अन्तर्य के हो, उहाँहरू के चाहिरहनु भएको छ, हुन्छ नि, कहाँ पे निगाहें कहाँ कहीँ पे निशाना भन्ने हुन्छ नि, अब त्यस्तो कहीँ हो कि
कहीँ पे निगाहे कहीँ पे निशाना भन्ने जस्तो भयो। पुरै हिन्दीमा छ है हाम्रो त संसद त पुरै हिन्दी साहित्यले ओगट्या छ, प्रभुत्व जमाएको छ।
होइन? अब यो होइन, अब यो चाहिँ के छ भन्दाखेरि अब त्यो कुरा के हो, त्यो कुरा पनि उहाँहरूले भन्नु पर्यो। त्यस्तो हो भने
नै उहाँहरूलाई चाहिँ नि पूर्व मुख्य सचिवको नेतृत्व मन परेको छैन, न्यायिक अथवा चाहिँ नि रवि लामिछानेकै विरुद्ध जुन बनेको थियो संसदीय छानबिन समिति त्यही किसिमको चाहिँ नि चाहियो भनेर भन्नुभएको छ त,
होइन, त्यो कुरा त हुँदैन भनेर हामीले स्पष्ट रूपले पहिले नै भनिसकेका हो।
त्यही बेला भन्नुभयो।
त्यही बेलामा भनेको त्यो सम्भव छैन भनेर
अब अर्को कुरो तपाईँले छलफल, त्यो छलफल हुन्छ गम्भीर रूपमा भनेर भन्नुभयो। गम्भीर रूपमा छलफल हुँदै गर्दाखेरि अर्को कोणबाट चाहिँ हुन्छ कि हुँदैन? जस्तो कि स्वर्णिम वाग्लेले नि भन्नुभयो कि यो सरकार ढल्दा राम्रो, यदि यो सरकार ढल्यो भने अङ्कगणित पुगेन भने बाहिरबाट हामी समर्थन गर्न तयार छौँ। प्रचण्डले निरन्तर प्रयास गरेको छँदैछ। टेक एन्ड पेमा तपाईँ नै त्यहाँभित्र हुनुहुँदो रहेछ, तपाईँका सभापतिले प्रधानमन्त्रीलाई र विष्णु पौडेललाई फोन गरेर यही अवस्था हो भने यो चाहिँ बजेट पारित हुँदैन, सरकार टिक्दैन भनेर भन्नुभएको थियो, चेतावनी दिनुभएको थियो। अर्को कोणबाट हुन्छ हुँदैन छलफलहरू?
हुँदैन, त्यो कोणबाट हुनै सक्दैन। यो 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 तपाईँलाई चाहिँ के छ भनेदेखि अहिले सरकारको गठबन्धन परिवर्तन गर्ने गरी कुनै पनि किसिमको छलफल हुँदैन, बहस हुँदैन, त्यो विषयमा कुराकानी नै हुँदैन।
झन्डैले आजै ढलेको रहेछ सरकार, झन्डैले आजै ढलेको रहेछ त सरकार त, त्यसको साक्षी त तपाईँ हुनुहुन्छ त।
त्यो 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 गलत कुरा, त्यो एकदमै गलत कुरा हो। उहाँले अर्थमन्त्रीसँग कुरा गर्नुभएको हो, प्रधानमन्त्रीसँग कुरा गर्नुभएको हो, तर उहाँलाई जसरी मिडियामा आयो यो सरकार ढल्छ भनेर उहाँ म त्यहीँ छु, उहाँले यस्तो कुरा बोल्नुभएको छैन।
बजेट पास हुँदैन त भन्नुभयो नि,
बजेट पास हुँदैन नि भन्नु भएन उहाँले। सबै सांसदहरूले के भन्दै हुनुहुन्छ भनेदेखि यो टेक अर पे नै गर्नुपर्छ भनेर हाम्रा काङ्ग्रेसका सांसदहरूले भनिरहनु भएको छ। त्यसले गर्दा तपाईँ यो विषयमा गम्भीर हुनुहोस् भनेर भन्नुभएको
थप पनि भन्नुभयो नि, मेरा सांसदहरू तपाईँहरूका जस्ता छैनन्, जे पनि हुनसक्छ त भन्नुभयो नि।
हो।
त्यो भने त त्यही त हो नि त नि, बजेट पास हुन सकेन भने त सरकार त गइगयो नि नैतिक रूपमा त।
होइन, त्यो त भइहाल्छ। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब त्योभन्दा अगाडि नै व्हिप जारी भइसकेको थियो, त्यसले गर्दाखेरि चाहिँ त्यो नहुने भन्ने कुरा थिएन। तर अब कुरा के हो भने तपाईँलाई चाहिँ उहाँहरू कति गम्भीर हुनुहुन्छ, मैले भनिनँ, उहाँहरूले निशाना अन्तै साधेर आँखा अन्तै घुमाउनु भएको हो भने केही गर्न सकिँदैन, होइन भनेदेखि उहाँहरूको माग सम्बोधन भएको छ, थप केही कुरा छन् भनेदेखि उहाँहरू राख्दा भयो।
तर उहाँहरूसँग नि यो समिति गठन हुँदै गर्दाखेरि छलफल गरे भए हामी यस्तो ल्याउँदैछौँ है भनेर भने भए त राम्रै हुन्थ्यो होला नि त।
होइन, अब त्यो कुरा त सरकारले गर्ने कुरा हो, हामीसँग त छलफल भएको थिएन, हामीलाई त होइन, हामीलाई त थाहा थिएन होइन।
नजरअन्दाज भयो भन्ने कुरा भयो।
अब चाहिँ सरकारले आफूले गर्ने कुरा हो, गर्यो।
एक दुई दिनमा बन्छ भन्नुभएको थियो तपाईँले मसँग कुरा हुँदा।
हो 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 हो, हामी चाँडै आउँदैछ भनेर सरकारको तर्फबाट हामीलाई भनिएको थियो, हामीले पनि त्यही चाँडै आउँदैछ भन्यौँ, एक दुई दिनमा आउँदैछ भनेर भन्ने कुरा आएको थियो, क्याबिनेटले पास गर्दैछ भन्ने कुरा आएको थियो र हामीलाई पनि जति जानकारी थियो हामीले पनि त्यति नै भन्ने कुरा आयो।
धन्यवाद मानिसज्यू, धेरै धेरै धन्यवाद यहाँलाई नि।
ल, यहाँलाई पनि धन्यवाद छ।
समिति बन्यो, छानबिन समिति बन्यो होइन, तर रास्वपाले चाहिँ नि तपाईँहरूले गठन गरेको छानबिन समितिलाई अस्वीकार गर्यो, यो टालटोले समिति भनेर।
हजुर,
अब समाधान के होला? उहाँहरूको त अवरोध, उहाँहरूको बहिष्कार त निरन्तर छ।
अब उहाँहरूले लगातार 13 गतेदेखि, जेठको 13 गतेदेखि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकारसँग लगातार माग गर्दै आउनुभयो। सरकारले त्यो विषयलाई पनि गम्भीरताका साथ ध्यानमा दिँदै विशेष गरी विपक्षी दल माओवादी केन्द्रसँग जेठको 30 गते भएको दुई बुँदे सहमति त्यस सीमा पनि भित्र बसेर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत र अन्य संसदमा प्रयत्न गर्ने राजनीतिक पार्टीका सांसद स्वयंले पनि उठाएका सुझावहरूको आधारबाट सरकारले गम्भीरताका साथ छानबिन पनि उच्च स्तरीय छानबिन समिति बनाएको छ। अब उहाँहरूले यही प्रयोजनका लागि अध्यागमन प्रणाली र भिजिट भिसा प्रकरणका सन्दर्भमा सरकारको तर्फबाट आवश्यक छानबिन समिति बनाउन माग साँच्चै हृदयदेखि गरेको हो भने योभन्दा ठुलो उहाँहरूले प्राप्त गरेको उपलब्धि के? अर्कोतर्फ संविधान बमोजिम संवैधानिक आयोगले गरिएको अनुसन्धानको प्रक्रिया छँदैछ। यो अहिले गर्ने भनेको सरकारले गर्ने छानबिन समिति हो। त्यसलाई पनि क्याबिनेट स्तरबाट निर्णय गरेर पूर्व मुख्य सचिवहरूको तहबाट जिम्मेवारी दिइसकेपछि सरकारले बनाउने समिति योभन्दा ठुलो के हुन सक्छ? त्यसकारण
उहाँहरूलाई न्यायिक चाहियो अथवा संसदीय छानबिन समिति सहकारीको जस्तै चाहियो रे?
अब उहाँहरूले अब यसमा आफूले भनेको जस्तो फलानु व्यक्ति मात्रै राखेर यी सबै हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरूले, सांसदहरूले नै प्रतिवेदन लिएर आएर पेश गरे भयो त। त्यसो हो भने हामीलाई यसमा केही अन्यथै छैन। सुझाव दिने कुरा हो, राम्रो गर्नका लागि सकारात्मक ढङ्गले ग्रहण गरौँला, तर सबै कुरामा अविश्वास गरेर चल्दैन नि लोकतन्त्र। संसदीय प्रणाली उहाँहरूले विषय उठाउनु भयो, सरकारले नसुनेको हुन्थ्यो, लामो समय अनदेखा गरिरहेको हुन्थ्यो भने फरक कुरा हो। गम्भीरताका साथ उहाँहरूले माग गरेको उच्च स्तरीय छानबिन समिति हो। त्यही कुरा क्याबिनेटले डिसिसन गरेर ल्याइसक्यो, हाउसमा आएर पढिसकेपछि फलानुको मुखबाट किन पढिएको, फलानु व्यक्ति किन राखेको, फलानु मान्छेलाई किन राखिएन वा यस्तो किन भयो। त्यस कारण जे कुरा गरियो त्यो कुराभन्दा एक्स्ट्रा कुरा गर्दै जाने, अतिरिक्त कुरा गर्दै जाने कुराबाट के देखाउँछ भने उहाँहरू कतै यो संसदलाई ठिक ढङ्गबाट नलैजानका लागि निरन्तर निरन्तर यही गतिविधि वा क्रियाकलापमा लागिरहनुहुन्छ कि भन्ने कुरा उहाँहरूको यो व्यवहारबाट देखिन्छ। यसमा हामी अरू केही भन्दैनौँ। उहाँहरूको दलले के गर्नु छ उहाँहरूको दलको आफ्नो निजी मामिला होला। हामी यति चाहिँ भन्न चाहन्छौँ, संसदमा उठेको कुरालाई सरकारले अनदेखा गर्छै गर्दैन, गर्दैन, सुन्छ, त्यसलाई कार्यान्वयन गर्न लाग्छ। भोलि सुझावै सरकारले बनाउने छानबिन समितिले दिने सुझाव नै हो। उच्च स्तरीय एउटा छानबिन समिति सुझाव दिन छानबिन समिति बनेको छ भने यसप्रति उहाँहरूले यस्ता कामप्रति बरु खबरदारी गरिरहौँ न, ठिक ढङ्गबाट उहाँहरूले प्राप्त गरेको सूचनाहरू त्यही समितिलाई दिउँ, सहयोग गरौँ। यस हिसाबले जानु बढ्ता हितकर हुन्छ, सबैको लागि राम्रो हुन्छ। हामीले अभ्यास गरेको यो संसदीय प्रणालीलाई, यसको मर्यादालाई, यसको अभ्यासलाई थप जीवन्त बनाउन सक्छौँ भन्ने लाग्छ। र हरेक दिन संसदमा गतिरोध छ, अवरोध छ, विवाद छ, अन्तर्विरोध छ भन्ने जसरी दूषित एउटा चाहिँ समाचारहरू हामीले चाहिँ हरेक दिन जसो यो संसदबाट प्रसारण गर्ने जे मुहान जस्तो त्यस्तो सूचनाको स्रोत बनिरहेको छ, यसतर्फ उहाँहरू पनि जिम्मेवार बन्नुपर्छ। यो हाउस हामी सबैको साझा हो, यसलाई मर्यादित बनाउने कुरा दायित्व हामी सबैको हो। योतर्फ चाहिँ म उहाँहरूलाई पनि विनम्रताका साथ आग्रह गर्न चाहन्छु। सरकारले
शङ्करदास बैरागीको छैन निष्पक्षतामाथि प्रश्न उठाउनुभयो उहाँहरूले।
अब हेर्नुहोस्, हरेक मान्छेलाई यसरी आरोपित गर्नु वा हरेक मान्छेलाई चिथोर्ने कोपर्दै जाने हो भने को बाँकी रहन्छ त अन्तमा?
यसमै जोडिदिन्छु ल।
उहाँहरूले त कसलाई राम्रो भनिरहनु भएको छ? संसदमा हामीहरूलाई देख्नुहुन्छ, हामीहरूलाई राम्रो ठान्नुहुन्न, सरकारका कोही मन्त्रीहरूलाई राम्रो ठान्नुहुन्न, प्रधानमन्त्रीलाई राम्रो ठान्नुहुन्न, अन्य राजनीतिक पार्टीहरूका चाहिँ एदेखि जेठ नेता कार्यकर्ता पार्टीका पङ्क्ति कसैलाई राम्रो मान्नुहुन्न, कसलाई चाहिँ राम्रो मान्नुहुन्छ त नि उहाँहरूले? को भइदियो भने हुने हो त नि उहाँहरूलाई, को भइदियो भने? त्यसकारण यसरी सरकारले आफ्नो नियमित प्रक्रियाबाट गरिने काम प्रक्रियाहरूमा पनि बाहिरबाट यस प्रकारको प्रश्न गर्ने, हरेक व्यक्तिलाई चिथोर्ने कोपर्दै जाने, हरेक मान्छेप्रति अविश्वास गर्ने र सामाजिक रूपमा पनि बदनामित गरिदिँदै जाने, एउटा यो राष्ट्रमा राम्रो खालको एउटा सेवा दिएर रिटायर भएको एउटा पूर्व मुख्य सचिव हो, पूर्व मुख्य सचिव नै हो नि, होइन र? अनि आज आएर सरकारले एउटा महत्त्वपूर्ण उहाँहरूले माग गरे अनुसार नै एउटा जिम्मेवारी दिएर त्यो काम गर नि त भनेर जिम्मा दिँदाखेरि यति धेरै चाहिँ उहाँहरूप्रति उहाँहरूको पनि एउटा सामाजिक प्रतिष्ठा मर्यादामाथि नै प्रश्न सिर्जना गर्ने गरी व्यवहार गर्नु उपयुक्त होइन, जिम्मेवार राजनीतिक शक्तिले सांसदहरूले भन्ने लाग्छ। त्यसकारण म यति भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले के गर्नु छ उहाँहरूको आफ्नो निजी मामिलामा हामी केही भन्दैनौँ, तर संसदमा हरेक पटक यस्तो खालको जे परिस्थिति एउटा चाहिँ सिर्जना हुने अवस्था देखिरहेको छ, हरेक दिन नकारात्मक मात्रै सन्देश सम्प्रेषण हुने, यसले अराजकतावादीहरूलाई बल पुर्याउँछ, निरङ्कुशतावादीहरूलाई बल पुर्याउँछ, यो लोकतन्त्र विरोधी शक्तिहरूलाई, प्रणाली विरोधी शक्तिहरूलाई, संविधान विरोधी शक्तिहरूलाई लाभ पुर्याउँछ।
एउटा एउटा
त्यसकारण लोकतन्त्रको पक्षधरहरूले प्रश्न पनि गर्ने हो, खबरदारी पनि गर्ने हो, समस्याहरू छन् भने उठाउने पनि हो, समाधानका आवश्यक बाटाहरू, समाधानका विधिहरू दिएर र विश्वास र भरोसा पनि गर्दै संवाद सहकार्य सङ्घर्ष गर्दै पनि जाने हो। त्यो विधिमा चाहिँ राजसभाले पनि आफूलाई सही ढङ्गबाट उभ्याउनु पर्छ भनी हामी आग्रह गर्न चाहन्छौँ।
मान्छे एउटा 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 चाहिँ
रास्वपाले न्यायिक छानबिन समितिमा आएको थियो, त्यो त तपाईँहरूले दिनु भएन। त्यसमाथि पनि अहिले तपाईँले जुन समिति बनाउनु भएको छ त्यसमा पनि गृह मन्त्रालयको कर्मचारी पनि छ। अब गृहमन्त्रीमाथि उहाँहरूले राजीनामा पनि माग्नु भएको छ, छानबिनको माग पनि गर्नुभएको छ। गृहकै कर्मचारी हुँदा अलिक उहाँहरूलाई बढी शङ्का भयो नि।
मलाई यस हिसाबले हेर्नुहोस्, हरेक कर्मचारीहरू कोहीप्रति पनि आशंका नगरौँ। कुनै राष्ट्रसेवक कर्मचारीहरूले देशको कानुनी प्रबन्धहरूभित्र बसेर उसले प्राप्त गरेको जिम्मेदारीको त्यो सीमाभित्र बसेर काम गर्नु छ, अख्तियारको सीमाभित्र बसेर काम गर्नु छ भने त्यो भरोसा गरौँ। गर्नु भएन भने प्रश्न गरौँला नि, खबरदारी फेरि पनि गरौँला, काहीँ कतै त्रुटि भयो भने त्यहाँ फेरि पनि प्रश्न गरौँला।
फौजदारी प्रकृतिको छानबिन अख्तियार दुरुपयोग अनुसन्धानले गर्छ, भ्रष्टाचार कसुरसँग जोडिएको विषय हो त्यो अख्तियार दुरुपयोग अनुसन्धानले स्वतन्त्र निष्पक्ष ढङ्गले गर्छ। सरकारको तहबाट बनाउने भनेको त अध्यागमन प्रणालीमा भिजिट भिसा प्रकरणमा जे देखियो यसको बृहत अध्ययन र छानबिन गरेर त्यो अध्यागमन समग्र प्रणालीको त्यसको चाहिँ प्रशासनिक, त्यसको कानुनी, त्यसको नीतिगत र अरू चाहिँ संरचनागत सुधारको पाटोमा आवश्यक सुझाव दिएर आवश्यक कार्ययोजना वा खाका बनाएर न अगाडि बढ्ने भनेको हो। त्यसकारण उहाँहरूले पनि हिजो अस्ति संसदबाट यही भन्नुभएको होइन, उच्च स्तरीय छानबिन समिति पटक पटक भनेको शब्द यही होइन र हजुरहरूको लोकप्रिय मिडिया मार्फत पनि उहाँहरूले सुन्नुभएको छ। यही कुरा उहाँहरूलाई पनि हामीले पटक पटक भनेका छौँ। त्यसकारण म फेरि पनि विनम्रताका साथ आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जिम्मेवार राजनीतिक शक्ति हो, संसदको चौथो ठुलो दल हो। यो संसदलाई गतिरोधहरू हटाएर जिम्मेवार बोधका साथ अगाडि बढाउने दायित्व उसको पनि हुन्छ। संसदलाई मर्यादित ढङ्गबाट अगाडि बढाउने उसको पनि जिम्मेवारी हुन्छ। हामी सबैको साझा जिम्मेवारी हुन्छ। त्यसकारण प्रश्नहरू अपोजिसनको बेन्चबाट खबरदारीहरू गरिरहनुहोस्, त्यसमा हामी कुनै प्रश्न गर्दैनौँ, हामी प्रतिवाद पनि गर्दैनौँ। तर सरकारले उहाँहरूकै माग बमोजिम ल्याइएका विषयहरूलाई चाहिँ उहाँहरूले पनि सकारात्मक ढङ्गबाट ग्रहण गर्नुपर्छ। आज एउटा गर्यो फेरि भएन भन्नुहुन्छ। 30 गते सहमति हुँदै गर्दा त्यही सहमतिको वरिपरि हामी आउँछौँ, तीबाट सल्लाह गरौँ, कहिलेदेखि चाहिँ यो काम प्रारम्भ गर्ने हो त्यो मिति लेखौँ भनेर उहाँहरूले प्रस्ताव गर्नुभयो। हामी हुन्छ तपाईँहरूको प्रस्ताव मान्न तयार छौँ भन्यौँ। त्यसपछि उहाँहरू त्यसबाट हट्नुपछि फेरि उच्च स्तरीय छानबिन समिति बनाउनुहोस् भन्नुभयो। पहिला कमिटमेन्ट गरे पनि हुन्छ भन्ने थियो, आज लिखितम रूपमा गरेर क्याबिनेटले पारित गरेर हाउसबाटै यति हुँदाखेरि पनि उहाँहरूले नमान्ने भनेपछि यो किन यसो गर्दै हुनुहुन्छ हामीले बुझ्न सकेका छैनौँ।